अंश भन्दा गर्ने, अंश के अंश भन्दा गर्ने पाप हो। अंश भन्दा होइन गर्ने पाप हो होइन, होइन है। सो समस्या के हो म देखाउँछु है। यो एउटा समस्या हो है, लालच है, लोभ, पैसा है। किन अंश भन्दा गर्ने? लालचको लागि होइन है। मलाई चाहिन्छ, म थुप्रै पैसा चाहिन्छ, म थुप्रै धन सम्पत्ति चाहन्छु, त्यो कारणले लालच आउँछ, लोभ आउँछ है। अनि यति लोभ आउँछ कि आँखा पनि दल चाहिन्छ, जिब्रो पनि दल चाहिन्छ, तपाईँ देख्नुहुन्छ होइन। यस्तै छ कि समस्या त्यही हो न। धेरै धन सम्पत्ति केही गल्ती छैन। कहिलेकाहीँ जस्तै मेरो बुवा आमा बित्नु भएको छ, उहाँको घर चाहिँ अब उहाँ बाँडिदिने, हामी चारजना, अनि त्यसपछि हाम्रो केही पैसा पाउँछ है, धेरै त छैन तर पैसा त पाउँछ है। अनि त्यो समस्या त्यहाँ पाउने नपाउने त समस्या होइन के, लालच, लोभ, त्यही समस्या छ है। अब हामी फेरि हेर्ने होइन त्यो दृष्टान्त है। यो दानी मान्छे होइन है, कस्तो छ उसको जीवन है, हेर्नुहोस् है। धनी मान्छेको जग्गा वा थुप्रै उब्जानी छ है। यो त आलु जस्तै है, आलु हो कि के आलु जस्तै है होइन। सो धेरै उब्जानी है, धान छ, लसुन छ, दाल छ है, आलु छ। अब के गर्ने होला है, मेरो जमिन यति छ, अब के गर्ने, मेरो ढुकुटी त सानो है, अब के गर्ने, यो भत्काएर है, यो त ठुलो है, वाह यति ठुलो हेर्नुहोस् होइन है, यो त ठुलो ढुकुटी बनाउँछ ताकि त्यो रोपेको धान के त्यस्तो आलुहरू के के होइन प्याजहरू काटेर त्यहीँ राख्ने है। अनि त्यो के धनी मानिसले के भन्छ, अब सन्तुष्टि छ, अब प्राण है, अब तिमी तेरो प्राण चाहिँ अब ठिकै छ है, अब खा पी र के मजा गर्ने होइन, त्यत्तिकै भन्छ के है। हेर्नुहोस् होइन है। ल अब म एउटा प्रश्न सोध्न चाहन्छु है, यो धनी मानिस साँच्चै मूर्ख छ त भन्नुहोस् न? किनकि यावे होइन परमेश्वर के भन्छ, ए मूर्ख होइन यो धनी मान्छेलाई है, भन्नुहोस् होइन, यो धनी मानिस है साँच्चै मूर्ख छ त है? कसैको छ? जया, यो धनी मानिस साँच्चै मूर्ख छ कि?
त्यति मूर्ख जस्तो देखिँदैन, तर उसको भित्री इच्छा चाहिँ अब परमेश्वरभन्दा धन सम्पत्ति नै महत्त्वपूर्ण ठानेको देखिन्छ। त्यसो हो भने चाहिँ मूर्ख नै हो।
हजुर हो है, है। किनकि हेर्नुहोस् होइन है, सांसारिक अर्थमा ऊ मूर्ख छैन होइन, हो कि होइन है?
हजुर,
है
मिहिनेतले कमाएको छ।
हो, धेरै मेहनत गरेको उसले होइन, संसारको सोचाइ अनुसार ऊ वास्तवमा धेरै बुद्धिमान छ, धेरै मेहनत गरेको हो। किनकि होइन सानो ढुकुटी भत्काएर ठुलो ढुकुटी बनाएर अनि त्यो अन्नहरू होइन त्यो उब्जानी राख्ने त एकदम के बुद्धिमान छ है, उसको काम मेहनत पनि गरेको हो है। सो अब यस्तो बुद्धिमान मान्छे है, अब परमेश्वरको नजरमा ऊ मूर्ख थियो होइन है, होइन हो, तर संसार अनुसार चाहिँ मूर्ख छैन। ओके, अनि परमेश्वरले उसलाई अपमानित गर्नुभएको थिएन वास्तवमा है। He's not बदनाम गरेको होइन के है, he's not scolding him or what होइन, अथवा उसलाई मूर्ख छस् त मूर्ख छस् जस्तै हप्काउने जस्तै होइन, तर यो एउटा तथ्य हो है, तथ्य हो कि उसले जे गरेको हो भने संसारको दृष्टिकोणमा बुद्धिमानी भए तापनि परमेश्वरको नजरमा ऊ मूर्ख थियो होइन है। ओके, त्यसकारण ऊ परमेश्वरतर्फ धनी थिएन हैन। त्यो दृष्टान्त पनि भन्छ हैन, अन्तिममा ऊ चाहिँ परमेश्वरको नजरमा चाहिँ धनी थिएन है। अब प्रश्न है, परमेश्वरको नजरमा ऊ चाहिँ मूर्ख थियो है, तर संसारमा चाहिँ मूर्ख छैन। ओके, अब प्रश्न चाहिँ किन परमेश्वरले धनी मानिसलाई मूर्ख ठान्नुभयो? किन? कसैलाई थाहा छ किन परमेश्वरले है धनी मानिसलाई मूर्ख ठान्नुभयो? वास्तवमा ऊ मूर्ख छ कि छैन?
किन?
ऊ चाहिँ मूर्ख छ किनभने उसले चाहिँ अब परमेश्वरको इच्छा बुझेन। परमेश्वरले चाहिँ आज राति नै उसको ज्यान प्राण लिनु हुँदै थियो, तर त्यो कुरा परमेश्वरको कुरा बुझेन। उसले चाहिँ संसारको कुरा मात्रै ध्यान दिइराखेको थियो, त्यही भएर मूर्ख रहेछ यो मान्छे।
ओ, त्यो रात चाहिँ उसको जीवन चाहिँ लिइने छैन, उसको प्राण होइन है। त्यही हो। सी यति मेहनत गरेको है, एउटा ठुला ठुला ढुकुटी बनाएर अनि त्यसपछि एक रात चाहिँ उसको जीवन लिइनेछ। अनि त्यसपछि उसको धन सम्पत्ति कसको हो? मजा गर्न सक्छ उसले? सक्दैन। त्यो मूर्ख होइन, बुझ्नु भएको है? यति मिहिनेत गर्ने है, यति ध्यान दिने, यति शक्ति प्रयोग गरेको, त्यसपछि मार्यो है। अनि त्यसपछि त्यो धन सम्पत्ति कसको हो? उसको लागि होइन। कसरी मजा गर्ने होइन, कसरी चाहिँ आनन्द उठाउने त्यसबाट सक्दैन है। सो हेर्नुहोस् होइन है, मेबी मिम तपाईँ पढ्नुहोस्।
के यो धनी मानिस मूर्ख होइन त, जसले धेरै मेहनत गरी नयाँ र ठुला गोदामहरू वा ढुकुटीहरू बनाउँछ ताकि उसले आफ्नो जीवनको आनन्द उठाउन सक्छ, तर पछि जब उसको जीवन ऊबाट लिइनेछ तब उसले आफ्नो धनको मज्जा लिन सक्दैन, तर त्यो अरूलाई दिइनेछ।
त्यो त मूर्ख हो किनकि है सबै काम चाहिँ फर्जु भयो, यो साँच्चै मूर्ख हो है। Because you cannot enjoy anymore है। एन्जोय गर्ने त इच्छा थियो तर अन्तिममा एन्जोय गर्न सकेन, साँच्चीकै मूर्ख हो है, होइन है। ओके, यो कुरा सो you यहाँ परमेश्वरको अथवा येशू हामीलाई सिकाउनु भएको कुरा सत्य हो। हामी धेरै मेहनत गर्ने, एउटा ठुलो फ्याक्ट्री बनाउने, धेरै पैसा कमाउँछ, त्यसपछि क्यान्सर भयो। क्यान्सर भयो भने त्यो सबै धन सम्पत्ति कसको हो होइन है? एन्जोय गर्न सक्दैन। अनि किन मेहनत गरेको? यो त मूर्ख हो, is foolish. तपाईँ समय, तपाईँको शक्ति सबै फर्जुल गरेको छ, व्यर्थ भएको छ। Is it not foolish to waste all your time and money? अन्तिममा फुलिस हो। मैले भन्न खोजेको होइन, वास्तवमा त्यो त फुलिस हो। ओके, ल अर्को कुरा होइन, हामी हेर्छौँ है। अब यो प्रश्न पनि हामी सोध्न चाहन्छु होइन है। यावे कसलाई दानी ठान्नुहुन्छ होइन तपाईँको विचारमा होइन? यो दानी मानिस होइन वास्तवमा मूर्ख जस्तै छैन, यो दानी मानिस के है। तर परमेश्वर चाहिँ उसलाई के भन्छ? उसलाई चाहिँ दानी ठान्नुहुन्न है। अनि परमेश्वरको नजरमा दानी हुनको लागि तपाईँ के गर्नुहुन्छ, यो धेरै महत्त्वपूर्ण छ है। त्यो दानी मानिस चाहिँ परमेश्वरको नजरमा चाहिँ मूर्ख थियो है, अथवा ऊ चाहिँ परमेश्वरको नजरमा दानी थिएन है। अब म तपाईँलाई सोध्न चाहन्छु है, तपाईँ चाहिँ दानी हुनुहुन्छ कि परमेश्वरको नजरमा है? ओके, अनि म अर्को है, म हेर्छु है, देखाउँछु। ल हेर्नुहोस् होइन, यहाँ दुई किसिमको मान्छे छ होइन, यहाँ इन्डिया होला है, दुई किसिमको मान्छे छ, देख्नुहुन्छ, गरिब र धनी होइन।
साँच्चै हो। यो त अब सुकुम्बासी सुकुम्बासी होइन, त्यो स्लम्स होइन है, तल चाहिँ, अनि माथि चाहिँ के छ? दानीहरू। न यो सुकुम्बासीमा बस्नेहरू परमेश्वरको नजरमा दानी छ कि दानीहरू परमेश्वरको नजरमा दानी छ? तपाईँको विचारमा है, तपाईँ विचार गर्नुहोस्। संसार त यस्तै छ है। सो कुन मानिस चाहिँ होइन, गरिब मान्छे कि धनी मान्छे चाहिँ परमेश्वरको नजरमा धनी छ है? ओके, अर्को म देखाउँछु है। ओके, यो दुईटा आइमाई छ है। एउटा चाहिँ धनी आइमाई है, आफ्नो प्लेन छ है, लुगा पनि राम्रो, महँगो ब्याग पनि बोकेको, अनि एकजना गरिब, त्यो त नेपाल जस्तै हो होला है, अनि गरिब छ, भारी बोक्दैछ, गरिब जस्तै हो है। सो कुन व्यक्ति चाहिँ परमेश्वरको नजरमा धनी छ तपाईँको विचारमा? What do you think? न यो केटी होइन, जुन चाहिँ धनी केटी परमेश्वरको नजरमा धनी हुन सक्छ के है, धनी हुन सक्छ है, तर के गर्नुपर्छ होइन? अब म तपाईँलाई सोध्न चाहन्छु है, यसमा भर पर्छ के तपाईँ परमेश्वरको नजरमा धनी हुनुहुन्छ कि हुनुहुन्न है, यसमा भर पर्छ है। अब यो दानी मानिसको होइन है को दृष्टान्त हामी फेरि जान्छौँ होइन। उसको चाहिँ जमिन धेरै फसल भएको छ है, अनि उसको जमिन चाहिँ प्रशस्त उत्पादन भएको छ होइन, तर उसले के गरेको छ होइन है। सो अब म तपाईँलाई सोध्छु होइन, यदि तपाईँको जमिनमा धेरै फसल भएको थियो वा तपाईँको जमिन प्रशस्त उत्पादन भयो भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस्? साइमन, यदि तपाईँको जमिन होइन, एउटा उदाहरण है, साँच्चीकै यदि एक दिन तपाईँ धनी हुनुहुन्छ भने साइमन?
हजुर हजुर पास्टर। यो त अब धनी नभएको अवस्थामा भयो, अनुभव नभएको कुरा भयो पास्टर। तर एक दिन धनी भयो भने चाहिँ अब सांसारिक रूपमा हेर्दाखेरि त अब उब्जानी भयो भने त बेच्ने होला, पैसा जम्मा गर्ने होला होइन।
ओके।
तर अब अलिकति आत्मिक रूपमा हेर्ने भने चाहिँ त्यो जुन फसलहरू छ त्यो जुन उस भएको छ, जमिनबाट जे कुराहरू आएको छ त्यो कुराहरू चाहिँ अब परमेश्वरको लागि पनि हामीले खर्च गर्नुपर्ने हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि अब गरिबहरूलाई बाँड्न सक्ने अवस्थाहरू हुन्छ, त्यसलाई भण्डारण गरेर राख्नु बिगार्नु भन्दा पनि त्यसलाई चाहिँ एउटा जो दुःखमा छ, खान गाह्रो छ, उनीहरूलाई दिन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने लाग्छ पास्टर मलाई चाहिँ।
हजुर। हो हो, त्यो पनि ठिक हो होइन, किनकि येशूले के भनेको छ, लालचबाट जोगिनुपर्छ होइन है, होइन, लालचबाट लोभबाट चाहिँ भाग्नुपर्छ के है।
हजुर।
धनी मान्छेको समस्या के छ भने लोभको कारणले, लालच होइन, लालचको कारणले अब एउटा ठुलो ढुकुटी बनाउँछु म है, ताकि त्यो उब्जानी होइन है, त्यो प्रशस्त उत्पादन है त्यहीँ राख्ने, त्यसपछि आउने जीवनमा भविष्यमा चाहिँ म मजाले जिउन सक्छु के होइन। तर मूर्ख छ, किनकि एक दिन चाहिँ मर्छ अनि त्यसपछि मजा गर्ने सक्दैन, त्यो त मूर्ख हो होइन। हेर्नुहोस् होइन, हो। सो तपाईँ कसरी प्रयोग गर्ने कि तपाईँको हृदयमा लालच छ कि छैन के, तपाईँको हृदयमा लोभ छ कि छैन? छैन भने, लालच छैन भने तपाईँ कसरी प्रयोग गर्नुहुन्छ होइन। अब हामी हेर्छौँ होइन है। ओके, यदि तपाईँको आफ्नो दान आफ्नो निम्ति प्रयोग गर्नुहुन्छ भने के हुन्छ? यावेको नजरमा तपाईँ मूर्ख हुनुहुन्छ हो, त्यो धनी मान्छे जस्तै। ब्याङ्कमा राख्ने कि के हो होइन, है हेरौँ होइन है। अनि दोस्रो दोस्रो चाहिँ के हो, यो त पहिलो बाटो होइन, अनि अर्को बाटो पनि छ। जस्तै तपाईँ के गर्नुहुन्छ त्यसमा भर पर्छ के परमेश्वर तपाईँलाई धनी ठान्नुहुन्छ कि मूर्ख ठान्नुहुन्छ है। ओके, सो यो यस्तो व्यक्ति चाहिँ अब मूर्ख है। तर यदि तपाईँले आफ्नो धन सम्पत्ति होइन सुसमाचार प्रचार गर्न अथवा अरूको लागि प्रयोग गर्नुहुन्छ भने यावेको नजरमा तपाईँ धनी हुनुहुन्छ है। यो कुरा पनि बुझ्नुपर्छ के है। सो हामीमा भर पर्छ हाम्रो पैसा कसरी प्रयोग गर्छौँ, हाम्रो धन सम्पत्ति कसरी प्रयोग गर्छौँ। यदि यो पैसाले एउटा आत्मा जित्न सक्छु भने उसको लागि म प्रयोग गर्छु कि म ब्याङ्कमा राख्ने होइन। यदि त्यो बाटो छ के है। अब सुसमाचार सुनाउने मौका छ, तर पैसा चाहिन्छ नि होइन त्यहाँ जानलाई, त्यो पैसा कसरी प्रयोग गर्ने त्यसमा भर पर्छ होइन है। ओके, अब हेर होइन, मैले के भन्न खोजेको होइन, एक गरिब मान्छे पनि यावेको नजरमा धेरै धनी हुन सक्छ है। किन है? यदि गरिब मानिसमा लालच छैन भने, लोभ छैन भने है, तर अरूलाई जिउने होइन, न पैसा नभएको पनि हामी अरूलाई जिउन सक्छौँ है। हाम्रो समय, हाम्रो तनाव, हाम्रो एनर्जी होइन, हामी अरूको लागि जिउने भने है, अरूको लागि हामी नसुत्ने होइन है, हामी निन्द्रा गुमाउँछ अरूको लागि, त्यतिखेर चाहिँ परमेश्वरको नजरमा तपाईँ धनी हुनुहुन्छ है। ओके, न ओके, अब अर्को होइन हेर्नुहोस् होइन, यो सच्चै सच्चै फोटो हो है, न्युयोर्कमा है, धनी मान्छे होइन, त्यो एटिएममा है धेरै पैसा छ है, अनि यो एकजना गरिब मान्छे यहाँ बिचमा। सो कुन मान्छे चाहिँ परमेश्वरको नजरमा है धनी छ तपाईँको बिचमा? तपाईँको बिचमा होइन, हामी त थाहै छैन। तर यो यदि यो गरिब मान्छे है लोभ छैन, लालच छैन, तर अरूलाई जिउने भने यो गरिब मान्छे चाहिँ परमेश्वरको दृष्टिमा धेरै धनी छ। यो बुझ्नुपर्छ होइन है। तर यो धनी मान्छे पनि यदि त्यो एटिएम मेसिनमाबाट पैसा निकालेर अनि गरिबलाई दिने है, सामुएलले भनेको जस्तै, अथवा सुसमाचार सुनाउनको लागि अथवा मिनिस्ट्रीको लागि प्रयोग गर्ने भने यो व्यक्ति पनि धनी छ, सच्चै हो है, आत्मिक रूपमा धनी है। न अब पैसा दिएपछि एटिएमबाट होइन निकालेर पैसा अरूलाई दिएपछि त्यो धनी मान्छेलाई कस्तो हुन्छ? हामीलाई थाहै छ, गरिब हुन्छ है होइन। किन आफ्नो कमाएको पैसा अरूलाई प्रयोग गर्ने चाहिँ होइन, तपाईँ त गरिब हुन्छ, तर परमेश्वरको नजरमा तपाईँ धनी हुनुहुन्छ है। यो कुरा बुझ्नुपर्छ होइन है। सो म भन्न सक्दिनँ कि यो धनी मान्छे चाहिँ मूर्ख छ कि यो गरिब मान्छे मूर्ख छ, म भन्न सक्दिनँ। उसको हृदयमा भर पर्छ अथवा उसको काम पनि मा भर पर्छ है। कसरी चाहिँ तिनीहरू आफ्नो जीवन अरूको लागि गुमाउँछ कि होइन, अरूको लागि प्रयोग गर्ने कि होइन, यसमा भर पर्छ होइन। ओके, अब हामी हेर्छौँ होइन है, यो धन सम्पत्ति थुपार्नेको कुरा होइन, यो पाठ पनि हामी फेरि पढ्ने है। मिठो मिठो पढ्ने होला है, मिठो बहिनी, मिठो बहिनी हुनुहुन्छ छैन भने
उहाँको म्युट।
यो हो, ठिक छ। अनि साइमन पढ्ने होला, साइमन है, साइमन।
हुन्छ भास्टर। मत्ती 6:19-21। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ।
हजुर, अब यो दुईटा किसिमको मान्छे छ हैन है। ओके, एउटा रातो एउटा निलो, एउटा रातो मान्छे एउटा निलो मान्छे हैन है। सो रातो मान्छे चाहिँ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति के थुपार्ने हैन है। ओके, मैले भन्न खोजेको हैन, यो त येशूले भनेको नथुपार्ने हैन है। त्यसको मतलब चाहिँ के हो? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति थुपार्ने भने त्यो मूर्ख छ कि छैन? येशूले भन्नुभएको हैन, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार्ने हैन। किन? किन धन सम्पत्ति त किरा र कियाले ती नष्ट पार्छ र जहाँ चोरलेहरूले गार फोरेर ती चोर्छन् हैन। सो यदि थुपाएर अनि किरा पनि खान्छ अनि चोर पनि चोर्छ, यो मूर्ख छैन? बुझ्नुभएको? मूर्ख छ। सो संसारमा है आफ्नो लागि धन सम्पत्ति नथुपार्ने, किनकि अन्त्यमा मूर्ख छ। हेर्नुहोस् हैन है। तर को चाहिँ दानी छ परमेश्वरको नजरमा? आफ्नो निम्ति है स्वर्गमा धन सम्पत्ति थुपार्ने, जहाँ चाहिँ किरा र कियाले नष्ट पर्दैन र चोर पनि चोर्दैन। त्यो पैसा चाहिँ फजुल हुँदैन। बुझ्नुपर्छ, बुझ्नुहुन्छ होला हैन है। सो यो हैन, अब हामी हेर्छौँ हैन है, आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार्ने व्यक्ति परमेश्वरको नजरमा दानी हुन्छ हैन, हो कि होइन है? तर आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति थुपार्ने मानिस यावेको नजरमा मूर्ख हो। आफ्नो निम्ति कि अरूको लागि हैन है। ठिक छ कि ठिक छैन? आफ्नो निम्ति स्वर्गमा, हजुर है, स्वर्गमा धन सम्पत्ति थुपार्ने है तपाईँ दानी हुनुहुन्छ परमेश्वरको नजरमा। तर यदि आफ्नो लागि यो संसारमा तपाईँ थुपार्ने भने, किनकि अन्तिममा तपाईँको जिन्दगी लिइनेछ, त्यसपछि खासको तपाईँ मजाले पनि जिउन सक्नुहुन्न हैन। त्यो लिएर तपाईँ एन्जोय गर्न सक्नुहुन्न, त्यसपछि हैन मूर्ख छ। तर यदि स्वर्गमा तपाईँ धन सम्पत्ति थुपार्नुहुन्छ भने तपाईँ साँच्चीकै बुद्धिमान हुनुहुन्छ र साँच्चीकै तपाईँ पनि दानी हुनुहुन्छ, किनकि त्यहाँको पैसा चाहिँ फर्जु हुँदैन अथवा केही पनि है या जाँदैन अथवा कियाले खाँदैन हैन, कियाले खाँदैन है। हुन्छ। अनि आज हामी हेर्छौँ हैन, समस्या के छ भने मानिसको समस्या चाहिँ लालच, लोभको कारण। यदि लालच छैन भने हामी संसारमा हामी धन सम्पत्ति थुपार्दैनौँ हैन है। तर स्वर्गमा है, किनकि परमेश्वरको लागि है, परमेश्वरको खातिर हामी प्रयोग गर्छौँ हैन। त्यसपछि हामी चाहिँ ठिकै छ हैन है। ओके, अब एकछिन है, कसरी त्यति होला है। हुन्छ। अनि बुझ्नुहुन्छ हैन आजको यो दृष्टान्त है, हामी चाहिँ प्रयोग गर्छौँ हाम्रो जीवनमा है। हामी परमेश्वरको लागि, मिनिस्ट्रीको लागि हामी जिउँछौँ हैन। अनि अन्तिममा परमेश्वर तपाईँले मूर्ख ठान्नुहुन्छ कि दानी ठान्नुहुन्छ है, हामीमा भर पर्छ हैन है। हुन्छ। अनि आजको बाइबल अध्ययन यति हो। म सञ्चालकलाई यो समय म दिन्छु।